डे नेक्स्ट भिडियोको साथमा तपाईँहरू सबैजनालाई स्वागत छ। अनि आज चाहिँ काम गरेको बिच टाइमदेखि मात्र मैले भिडियो स्टार्ट गर्दैछु। नेक्स्ट डे हो, चार कलमको भोलिपल्टको दिन। अनि हामी घर सफा गऱ्यौँ। अनि त्यसपछि घर सफा गरेर सिरान तलादेखि स्टार्ट गरेको। त्यहाँ एकदम गर्मी छ अहिले 12 बजे ठ्याक्क टाइममा। यो के भन्छ टिनहरू तातेर अनि म चाहिँ रातो खालको माटो अघि मैले बढाएँ, दिदीले कालो लगाउनु भयो माथि। अनि अहिले चाहिँ म सब यता माथिको तला चाहिँ सफा गरेर रातो माटो लगाउँदैछु। दिदी चाहिँ कालो माटो लिप्दै हुनुहुन्छ भित्र कोठामा। यस्तो धुलै धुलो छ नि, पुरै खोकी लाग्ने खोकी लाग्ने हाँसिङ लाग्ने भइरहेछ। म चाहिँ यहाँ लिप्दैछु क्या। अनुहारको गतिमति यस्तै छ। अनि दिदी चाहिँ यहाँ लिप्दै हुनुहुन्छ, कालो यहाँनिर लिप्दै हुनुहुन्छ।
के भन्छ?
सपना बोलेको कि विपना बोलेको भने जस्तै उहाँको।
होइन, सपनामा नि त्यो सन्तोकीले के पो भन्छ भन्नुभयो नि, त्यो भन्दै हुनुहुन्छ कमसा।
अँ
म सबै थाहा पाइरहेको।
ओइ हो र,
साँच्चै मलाई त खै के भयो, पहिला त जस्तो अनि सुत्थेँ, अहिले त के भयो,
ए म ओभर सपनामा बोल्छु नि त। अनि
के पो भन्छ साह्रै भन्नु।
सेम अस्ति पनि खै के यस्तो भने अरे, यसको प्राइस कति हो, यसको प्राइस कति हो भन्दै भन्छ अरे कि। अनि
लुगा पो माग्ने बेला भन्छ सपनामा, किनिदिनु के किनिदिनु न, ओइ के ओइ भनेर।
अनि बिचरा कति रहर लागेर कति रहर लागेको थियो। अनि प्राइस सोध्दै बसी केटी भन्दै हुनुहुन्थ्यो। अब यो चाहिँ सपनामा बोल्ने बानीले बितायो हो, सबै पोल खोल्छ क्या। दिउँसो नसुनेको कुरा नि राति।
थाहा पाइने रहेछ है
साह्रै थाहा पाइन्छ त अनि, त्यस्तो पो भन्दै थियो अरे। लास्टै गर्मी छ हौ पाहाडमा पनि। अर्ग्यानिक बोतल हो नि त्यस्तै हो हाम्रोतिर। मैले अब म पनि लिप्छु। घर सर लिप्ने काम चाहिँ सकियो। अब चाहिँ लुगा धुने काम छ। अनि अरू अरू काम छ। अब दुईजना चाहिँ बुवा र छोरा चाहिँ अलैँची रोप्दै हुनुहुन्छ। नयाँ बिरुवा अलैँचीको। लुगा धुँदै लुगा धुँदा लुगा धुँदा गल्यो, गलेर अब चाहिँ सकिन लाग्यो। लुगा धोएर यता सुकाएर मैले फिजाउन सकिनँ क्या, उच्चा भएर दिदीले। अनि यता माथि अझै बाँकी छ अब अलिअलि। अनि अब चाहिँ लगभग लुगा धुनु आधी पुग्न लाग्यो। तलतिर सुकाएको छ, यहाँतिर यो अग्लो भयो मेरो हाम्रो लागि दिदी र मलाई। अनि यसलाई फिजाउन सकिएन। अनि अब चाहिँ के के काम अरू गर्न बाँकी छ। अनि दिन पनि अहिले चाहिँ धुम्म धुम्म, अघि चाहिँ के अरे घाम लागिरहेको थियो, अहिले चाहिँ धुम्म परिरहेको छ क्या दिन पनि।
ए पानी पर्ने रहेछ।
मैले यो फिजाउन नसकेको बुढोलाई फिजाउनु लाएको, हाइट अग्लो भएर ल गाडी आइपुगिसक्यो। अब चाहिँ लगभग हामीले भ्याइसक्यौँ। अब पनि अलिअलि त छ, सबै चाहिँ सकेको होइन। यति अल्को बनाएपछि म भ्याउँछु त अनि, तपाईँलाई त हम्मे हम्मे परिरहेछ हो कि होइन?
यो उपर लगेर टाँगो त।
कता होस् न, त्यहीँ अलिअलि उयो पानी सुक्यो भने तर्यो भने हुन्छ क्या।
यहाँ ठाउँ छैन।
अनि माथि लगेर फिजाउनु। अनि मेरो हुलिया चाहिँ यस्तो भइरहेछ क्या, सबै भिजेर, सबै भिजिरह। यसरी बहिनीले मार्ने, म के अरे पखाल्ने अनि सुकाउने। अब लगभग सकिन आँट्यो। त्यहाँ भुइँमा त होइन है, अबै हुन्न हुन्न, ऊ त्यो तनाहरू सुकिसक्यो त्यहाँनिर। त्यो मैले भरे ओछ्याउन नै खाँचो हुन्छ होला भनेर त्यो तनाहरू चाहिँ अघि घाममै सुकाएको कि सुक्यो क्या, निकाल्दा हुन्छ।
उपर बारीमा काल्न आउनु।
कान्लामा त हुन्छ। बुढोको फेरि बेग्लै छ है स्टाइल चाहिँ यहाँनिर। अरे अरे कुनै ठाउँ नै रहेन क्या उयो के अरे उयो गर्ने लुगा सुकाउने काम दियो त भतियार यहाँनिर हुँदो रहेछ त नि, सजिलो पो भयो।
हो।
हिजो हाम्रो भतियार चाहिँ यहाँ थियो है, सबैको होइन, लिम्बू जातिको भतियार बस आयो।
हो। ठाउँ त जसले पनि पुग्दो रहेछ नि।
पुग्दो रहेछ त नि, त्यत्रो मान्छेलाई यत्रो यत्रो ठाउँमा पुग्यो त।
यत्रो यत्रो ठाउँ, यत्रो यतिमा पुरा भत्तेर लाग्छ है।
तर यहाँ बसेर खानु चाहिँ अलिक अप्ठ्यारो भएर त कोही माथि उता थियो नि त खाने त ऊ माथि बस्ने ठाउँ। तर त्यहाँ त छेत्री बाहुनको लागि मात्र थियो है त्यहाँ खाने, लिम्बूहरूको लागि थिएन नि।
लगभग
लिम्बूहरूको लागि चाहिँ यहीँ थियो, यहीँनिर पुग्यो क्या यतिमा। अनि त्यहाँ तर अब आजकल त के अरे बजार जस्तै सिस्टम हुँदो रहेछ क्या आजकल, खानै जाने खानै जाने, अनि यहीँ ओगटेर नबस्ने क्या खाना खानको लागि। पहिला एकैचोटि दिने चलन थियो, अहिले त्यस्तो छैन। अनि त्यस्तो हुँदाखेरि चाहिँ थाल बटुका आमाहरूले पनि पुग्छ, सजिलो हुन्छ।
यो त 42.8 अल्कोहलको भोल्टेजको पो रहेछ।
त्यस्तो कडा हुँदो रहेछ। सिक्किमे सिक्किमे ठिटो, बोली चाहिँ मिठो।
हुस्सीभन्दा खतरा। यस्तो कडा पार्टीहरूले भेटेको छ नि।
हिजोको पार्टीहरूले बल्ल बल्ल तान्छोमा लिम्बूको आफ्नो साथीहरूसँग भेट भएर खेल्ने क्रम जारी हुँदैछ। यता हेर त तान्छोमा, यता हेर न, हेर न भनेको के गर्दैछौ तिमी, भन भन।
क्युटी।
ए हेर्नु न यिनीहरूको रमाइलो, हेर त घर बनाइ खेल्ने, फुल रोपे। ओ my God, अब तिमीहरूले कुटाइ खान्छ एउटा कुरामा, तिमीहरूले एउटा कुरामा खान्छौ कुटाइ।
कुन कुरा?
कुन कुरा भने त्यो फुललाई त्यसो गर्नु पाप हो। फुल त पछि ठुलो भएर फुल्छ नि त, हो कि होइन मनिका?
के फल्छ? के फल्छ? भाइले
पछि फुल फुल्ने हो क्या त्यो फुल
यो भाइले टिप्यो, यो भाइले, यो भाइले,
हो, त्यो उखाल्नु हुन्न,
भाइले टिप्यो।
त्यो उखाल्नु हुँदैन बिल्कुल। अनि त्यो पछि धेरै फुल्छ, पाप लाग्छ फेरि त्यसरी उखाल्यो भने। नटिप्नु हेर कोपिला नचुट्नु, पाप लाग्दछ अरे।
धेरै फुलिसक्यो त।
पाप लाग्छ क्या, त्यसो गर्नुहुन्न।
डली दाले, डली दाले भनेको सुन्ने। उता हेर्नु त भाइले।
ल्याउने मान्छे त यता रहेछ नि त। अब ल्याउनु हुन्न ल, फुल भचाउनु हुन्न है अब। हेर न फेरि पार्टनरहरू यता।
ओए
हामीले चाहिँ अघि घर सर लिपेर लुगा धोयौँ, लुगा धोइसकेर खाजासाजा बनाइ खायौँ। अनि खाजासाजा बनाइ खाइसकेपछि त्यतिखेर चाहिँ हामीले भिडियो गरेनौँ किनभने व्यस्त थियौँ। मैले नि बिर्सिहाल्छु भोकको सुरुमा, दिदीले नि बिर्सिहाल्नुभयो। दिदीहरू अघि नुहाइसक्नुभयो, अब मेरो पालो, अब म नुहाउन जाँदैछु। अनि दिदी चाहिँ सब्जी बनाउँदै हुनुहुन्छ ऊ पर। अच्छा सब्जी खोज्नलाई जाँदै हुन्छ लरक लरक आलु, फेरि आलु यस्तो अप्ठ्यारो छ नि हाम्रो यहाँ माथि जानलाई, पुरै सङ्घर्ष गर्नुपर्छ क्या। अनि दिदी चाहिँ अघि चिटिक्क परेर चाहिनु केटीलाई। म पनि नुहाउन जान्छु। खानासाना बसाएँ, दाल बसाएँ, अब तरकारी दिदीले पकाउनुहुन्छ अनि म नुहाएर आउँछु। यहाँनिर चाहिँ बुवा र छोराको आज दिउँसोभरिको काम हुँदैछ।
वास्तवमा छन्
हिजो बस्ने ठाउँ बनाएकोलाई अहिले गर्दै हुनुहुन्छ। के हटाएको हो? को हिजो लड्यो अरे?
सबै लड्यो नि गरौँ।
हो र, मैले त देखिनँ त। हामी कहाँ थियौँ, कहाँ यस्तो हेर्छौ अरे, कहाँ हेर्दै भ्यायौ त भन्नु छैन त, कहाँ यस्तो हेर्छौ त अरे। ए ट्याङ्स रहेछ उयो केटाकेटीले खान्थे नि।
हिजोको छोडिदियो, खा तल नयाँ खान्छ नि खायो भने।
होइन भइहाल्छ नि, के हुन्न। पसिना छुट गई रे। ए पसिना गएको म।